हेलो एभ्रिवान, हामीले कन्ट्रोलिङ एन्ड पर्फर्मेन्सको क्वेसनहरू गर्दै थियौँ र हामीले योभन्दा अगाडिको पार्टमा मल्टी लेबर भेरिएन्स र सिङ्गल भेरिएन्समा म्याटेरियल र लेबरको दुवै क्वेसन गरिसक्यौँ। मल्टी लेबर कसरी चिन्ने भन्दाखेरि जस्तै कि हामीलाई स्किल, सेमी स्किल, अनस्किल भनेर लेबरहरू दियो वा एबिसी भनेर दियो भने मल्टी लेबर हुन्छ वा मल्टी म्याटेरियल हुन्छ। तर डाइरेक्ट नभनेर एउटा मात्र भेरिएबल दियो भने त्यो हुन्छ सिङ्गल भेरिएन्स। त्यसपछि अब यो पार्टमा हामी गर्छौँ पार्ट वानको जस्तै सेम क्वेसन हो, मात्र यसमा के चेन्ज छ भन्दाखेरि यसमा आइडल टाइम दिएको हुन्छ। मल्टी लेबरै गर्छौँ तर आइडल टाइम दियो भने के गर्ने। यो क्वेसन छ 2019 को मेकअप क्वेसन छ, 2019 को मेकअप क्वेसन, 2019 को मेकअप क्वेसन छ। यो क्वेसन पनि कुन टाइप भन्दाखेरि multi labour variance with idle time. क्वेसनको type लेखौँ, multi labour variance with idle time. अब मल्टी लेबर कसरी हुन्छ भन्दाखेरि म अहिले भन्छु, किनकि मैले भनिसकेँ धेरैवटाको दियो भने मल्टी लेबर भइहाल्यो र आइडल टाइम भनेको एक्स्ट्रा फाल्तु टाइम बस्नु पर्यो भने त्यसलाई भन्छ आइडल टाइम। ल अब क्वेसन स्टार्ट गरौँ। क्वेसनमा भनिएको छ ABC limited manufacturing one standard product भनेपछि स्ट्यान्डर्ड भयो वान आउटपुट भने यो क्वेसन दिएको छ, स्ट्यान्डर्ड ग्याङ भनेर दिएको छ। अब ग्रेड दिएको छ एबिसी, एबिसी दिएपछि के भयो त यो मल्टी लेबर भयो, मल्टी भयो हैन, वर्कर्स दिएपछि मल्टी लेबरवाला क्वेसन भयो। अनि यहाँ लास्टमा भनेको छ during a week 4 hours were lost due to power failure. 4 hour lost हुने बित्तिकै आइडल टाइमवाला भयो क्वेसन। अब यस्तो क्वेसनलाई कसरी गर्ने भनेर भन्दाखेरि अघि पनि हामीले यसरी नै गरे हो, स्ट्यान्डर्ड र एक्चुअल यसलाई दुई ठाउँमा लेख्ने। अब स्ट्यान्डर्डमा हुन्छ एसटी, हामीसँग के छ ग्रेड एबिसी, तिनवटा छुट्याएपछि यो मल्टी लेबर भयो। एबिसीमा छ number of workers 875, number of workers छ 875। त्यसपछि यसलाई मल्टिप्लाई गर्नु पर्यो। भनेको छ during a week of 40 hours the team is expected to produce 12 units per hour. 40 hours भनेको छ, भनेपछि मल्टिप्लाई बाई 40 इक्वल्स टु 320 आवर्स, 280 आवर्स र 200 आवर्स। त्यसपछि स्ट्यान्डर्ड टाइम पछि स्ट्यान्डर्ड रेट, स्ट्यान्डर्ड रेट कति छ क्वेसन दिएको 753, 753 सक्यो यसको। अब एक्चुअलमा एक्चुअल टाइम पनि यसमा दुई किसिमको हुने भयो क्या अब, किनकि एउटा छ आइडल टाइम भएको भएर एक्चुअल टाइम पेडवाला एउटा हुन्छ। किनकि during a week 4 hours were lost due to power failure, the output of the team for the week was 500 units भनेको छ। 4 घन्टा लस भयो तर काम गरेको टोटल चाहिँ कति भन्नु पर्यो 40 आवर्स भन्नु पर्यो। एबिसी नै छ। अब यसमा छ एक्चुअलमा 974, यसलाई पनि मल्टिप्लाई गर्नु पर्यो 40 40 40ले।
अब यो हुन्छ 360 आवर्स, 280 आवर्स र 160 आवर्स। यसपछि बाँकी छ हाम्रो एआर पनि बाँकी छ है, यहाँ एसआर यहाँ एआर। यो क्वेसनमा दिएकै छ ₹8, ₹6, ₹4 यति हुन्छ। ल अब यसपछि हामीले निकाल्छौँ के स्ट्यान्डर्ड लेबर मिक्स। यो भयो 8 5 13 7 20 मल्टिप्लाई 40 इक्वल्स टु 800 आवर्स। अनि स्ट्यान्डर्ड यिल्ड क्वेसनमा भनेको छ the team is expected to produce 12 units per hour. 12 units एक घन्टामा 12 युनिट्स भनेपछि टोटल 40 घन्टामा कति गर्नुभयो त 480, सरी युनिट्स, एक घन्टामा 480 युनिट्स उसले स्ट्यान्डर्ड आउटपुट भयो। सेम यसमा पनि त्यही गरौँ, त एक्चुअल लेबर मिक्स गरौँ। यो जोड्दाखेरि भयो 20 मल्टिप्लाई 40, यो पनि हुने भयो 800 घन्टा। र एक्चुअल यिल्ड भनेको छ क्वेसनमा, लास्टमा भनेको छ the output of the team for the week was 500 units भनेपछि यो हुने भयो 500 युनिट्स। अब योभन्दा अगाडिको पार्टमा त यति गरे पुग्थ्यो, तर यसमा आइडल टाइम पनि दिएको छ। यो एक्चुअल टाइम पेड भयो। अब हामीलाई निकाल्नु छ एक्चुअल टाइम वर्कड। यहाँ लेखौँ 40 घन्टा नै उसलाई दिने हो, तर उसले काम गरेको चाहिँ 4 घन्टा लस, पावर फेलर भएर 4 घन्टा लस भयो, उसले काम गरेको चाहिँ 36 घन्टा मात्र हो। एक्चुअल टाइम वर्कमा के हुन्छ, त्यसमा हुन्थ्यो 80 हैन, यसमा लेख्न एक्चुअल टाइममा यो भयो एक्चुअल टाइम 80 हैन, यो भयो एआर। अब यसमा हुन्छ एक्चुअल टाइम जति थियो त्यसमा आइडल टाइम कति भयो, यानि कि actual time minus idle time गर्दाखेरि यो भयो एबिसी, ए छ 9 7 4, अब 40 घन्टामा 4 घन्टा लस भएपछि 36 36 36, यो हुन्छ 324 घन्टा, 252 घन्टा, 144 घन्टा। भनेपछि यसको नि सेम निकालौँ एक्चुअल लेबर मिक्स, तर यो विथ आइडल टाइम I गरौँ। यो जोड्दाखेरि 20 मल्टिप्लाई 36 गर्दाखेरि यो आयो 720 आवर्स। सक्यो। यति गरेपछि अब हामीले निकाल्नु पर्ने भनेको रिक्वायर्डमा छ labour cost, efficiency, sub efficiency. Sub efficiency भनेको यिल्ड, अनि idle time, labour rate, labour mix सबै निकाल्नु भनेको छ। अब अघि हामीले जसरी निकालेको थियौँ त्यसरी निकाल्छौँ। ए को फर्मुला हुन्छ सेम अघि जस्तै हो, AY divide by SY multiply ST multiply SR। अब एवाई छ हाम्रो 500, यो छ 480, मल्टिप्लाई एसटी छ हाम्रो कति 320, 280, 200 निकालेको छ हामीले, 320, 280, 200। अनि एसआर छ, एसआर 753, अब यसको मल्टिप्लाई गर्नु पर्यो। यो डिभाइड गर्दा आउँछ 1.042 हैन, अनि मल्टिप्लाई भयो 320 मल्टिप्लाई यो 7 प्लस 280 मल्टिप्लाई यो 5 प्लस 200 मल्टिप्लाई 3 यति हुन्छ। अब यो गर्दाखेरि आउँछ 4417, 4417। त्यसपछि यसरी नै निकालौँ बी। बीमा हुन्छ ALM divide by SLM, तर यो क्वेसनमा आइडल टाइम भएको भएर यसमा चाहिँ यो आइडल टाइमवाला ALM आउँछ। अनि गर्ने त्यही ST multiply SR गर्दाखेरि यो हुन्छ 720 ALM, यो 720 डिभाइड बाई SLM छ माथि हाम्रो 800, अनि मल्टिप्लाई त्यही हो ST multiply SR, यो र यो मल्टिप्लाई गर्दा म डाइरेक्ट लेख्ने 320 मल्टिप्लाई 7 प्लस 280 मल्टिप्लाई 5 प्लस 200 मल्टिप्लाई 3, यो गर्दाखेरि आउँछ 3816। सीमा पनि हुन्छ हाम्रो 1 मल्टिप्लाई 80 मल्टिप्लाई SR। हामी पार्ट 1 मा नि यही गरेका थियौँ, तर यसमा आइडल टाइम भएको भएर यो आईवाला युज हुन्छ। यानि कि यो गर्नको लागि 1 मल्टिप्लाई, अब एक्चुअल टाइम आइडल टाइम कति छ भन्दाखेरि 324 252 144 छ, 324 252 144 छ। अनि SR छ हाम्रो 753 753। अब यो मल्टिप्लाई गर्नु पर्यो, 324 भनेपछि 1, अनि यो भयो 324 मल्टिप्लाई 7 प्लस 252 मल्टिप्लाई 5 प्लस हैन 324 7 252 5 प्लस 144 3, यो मल्टिप्लाई गर्दाखेरि हाम्रो आउँछ 3960। ल अब डीमा, अब योभन्दा अगाडिको केसमा चाहिँ ABCD मात्र निकाल्नु पुग्थ्यो, यसमा आइडल टाइम भएको भएर ईसम्म निकाल्नुपर्छ। अब 1 मल्टिप्लाई AT multiply SR, अब चाहिँ आइडल टाइम नभएको AT use गर्ने। ल अब कति हुन्छ यो भन्दाखेरि चाहिँ 1 मल्टिप्लाई 80 भनेको 360 280 160, अनि SR भनेको 753। अब यो पनि गर्दाखेरि 360 multiply 7 plus 280 multiply 5 plus 160 multiply 3, 4400 यो आयो डीमा। अब लास्ट निकाल्नु छ हामीले ई। ई निकाल्दाखेरि 1 मल्टिप्लाई 80 को 80, SR को ठाउँमा AR, यति गर्नु पर्यो। यानि कि 1 मल्टिप्लाई 80 भनेको एक्चुअल टाइम हामीले निकालेका छौँ 360 280 160, अनि AR चाहिँ हामीले निकालेको 864, यो आउँछ 360 multiply 8 plus 280 multiply 6 plus 160 multiply 160 multiply 4 280 multiply 6 360 multiply 8 गर्दाखेरि आउँछ 5200।
यति आउँछ। अब हामीलाई निकाल भनेको क्वेसनहरू हेरौँ है त। मैले सुरुमा भनेको थिएँ CUP MY हुन्छ, तर बिचमा आइडल टाइम थपिन्छ अनि MY। Y भनेको लेबर यिल्ड भेरिएन्सेस, यो भनेको लेबर मिक्स भेरिएन्सेस, यो भनेको लेबर आइडल टाइम भेरिएन्सेस, अनि यो LRV, यसलाई आरले पनि डिनोट गर्ने भएर, अनि यो भनेको लेबर EV होइन, इभी इफिसियन्सी होइन, लेबर कस्ट भेरिएन्सेस, यति भयो। यो निकाल्यो भनेको A minus B, B minus C, ठिक छ, अनि सी माइनस डी, अनि आर भनेको डी माइनस ई, ईसम्म थियो हाम्रो, सक्यो। अब के गर्नु पर्यो? अब ए माइनस डी अनि ए माइनस ई, यति गर्नु पर्यो। अब ए कति छ हाम्रो भन्दाखेरि ए निकालेको थियौँ हामीले यहाँनिर 4417, 4417 minus 3816 B निकालेको थियौँ। यो हुन्छ 601 र यो हुन्छ फेभरेबल। बी छ हाम्रो 3816, सी छ हाम्रो 3960, सी छ हाम्रो 3960। यो हुन्छ हाम्रो एन्सर 144, तर 3800मा 3900 घटाउँदाखेरि अनफेभरेबल भयो, माइनसमा आयो है। अनफेभरेबल भने माइनस, फेभरेबल भने प्लस। अब आईमा छ सी माइनस डी, सी भनेको 3960, डी भनेको 4400। यो गर्दाखेरि हाम्रो आउँछ 440, यानि कि अनफेभरेबल। अनि यसमा डी माइनस ई, डी छ 4400 अनि ई छ 5200। यो भयो 800, अनफेभरेबलमा आयो, माइनसमा आयो। त्यसपछि U A minus D, A छ हाम्रो 4417 minus 4400 D भइहाल्यो। यो आउँछ रुपिस 17 र फेभरेबल छ। 4417मा 4400 घटाउँदाखेरि 17 फेभरेबल छ। ए माइनस ई 4417मा 5200 घटाउँदाखेरि आउँछ हाम्रो 783, जुन अनफेभरेबल हुन्छ भनेर गर्न सकिन्छ। ल, यो भयो multi labour variances with idle time. यो क्वेसन पनि सक्यो। हामीले कुन कुन क्वेसन सक्यो भन्दाखेरि मल्टी लेबर भेरिएन्स सक्यो, multi labour variance with idle time पनि सक्यो। त्यसपछि हामीले सिङ्गल भेरिएन्समा मेटेरियल भेरिएन्स र लेबर भेरिएन्सेस दुवै सक्यौँ। अब बाँकी छ मल्टी म्याटेरियल भेरिएन्स। यो एउटा क्वेसन गरेपछि यो च्याप्टरबाट आउने सबै क्वेसन कभर हुन्छ है त। मल्टी म्याटेरियल भेरिएन्स सोधेको छ 2015मा, 2015मा सोधिएको छ है त। यो क्वेसन पनि एकचोटि सल्भ गरौँ। ल, यो क्वेसन 2018मा चाहिँ सोधेको रहेछ है त, सोधिएको रहेछ 2018मा मल्टी म्याटेरियल है त। 18मा सोधिएको छ, the standard cost of a certain chemical mixture is 35% material A, 65% भनेर दिएको छ। अब हाम्रो काम भनेको मल्टी हुन बित्तिकै छुट्याउनु पर्यो स्ट्यान्डर्ड र एक्चुअल, यति छुट्याउनु पर्यो। अब स्ट्यान्डर्डमा हामीले गर्थ्यौँ एसटी र एसआर, लेबर भयो भने स्ट्यान्डर्ड टाइम कति काम गर्यो र स्ट्यान्डर्ड रेट कति छ। तर म्याटेरियलमा चाहिँ क्वान्टिटी, टाइमको ठाउँमा स्ट्यान्डर्ड क्वान्टिटी हुन्छ र स्ट्यान्डर्ड रेटको ठाउँमा स्ट्यान्डर्ड हुन्छ प्राइस, ठिक छ। अनि हामीसँगलाई दिएको छ ए र बी भनेर दुईटा दिएको छ। अब भनिरहेछ 35% अफ मेटेरियल ए भनेपछि यसलाई लेख्थ्यौँ 35% लेखेर तल 100% गरे पनि भयो, 35 लेखे पनि भयो। अनि 65% material B, total SM standard mix है 100 छ। अनि प्राइस छ 25 र 36, 25 र 36। अब यहाँ भनेको छ a standard loss of 5% is expected in production during a period there is used. 5% is expected to production loss भयो भनेपछि हामीले ल्याउनु पर्यो, लेस गर्नु पर्यो लस 5%। यहाँ पर्सेन्टमा गरे 5% गरे हुन्थ्यो, नत्र अब यसरी गरे हुन्छ 95 भयो स्ट्यान्डर्ड यिल्ड। हाम्रो 5% लस भएर स्ट्यान्डर्ड यिल्ड कति आयो? 95 आयो। सक्यो यो। अब एक्चुअलमा जाउँ। एक्चुअलमा actual quantity, actual price, A र बी छ हामीसँग। क्वेसनले भन्छ 125 kg of material A, material A is 125 kg and 275 kg of material B, 275 kg। यति भयो। एक्चुअल मिक्स भयो यसको टोटल 400। यसमा के भनेको छ भने the actual output was 365। अब हामीलाई यहाँ के भयो त? लेस लस भनेन, लस नभनिकन 400 सामानमा हाम्रो एक्चुअल यिल्ड चाहिँ कति भयो? 365 मात्र आयो। अब बाँकी के हो त? 400मा 365 मात्र पायो भनेपछि बाँकीको 3500 हाम्रो लस भएछ। यसरी पनि क्वेसन दिन सक्छ है। अब एक्चुअल प्राइस छ हाम्रो क्वेसनमा दिएको अनुसार 27 per kg and 34 per kg, 27 and 34। ल यो क्वेसन सक्यो। अब हामीले निकाल्छौँ यसमा एबिसिडी, एबिसिडी निकाल्छौँ। ए को फर्मुला हुन्छ AY divided by SY अनि हुन्छ एसक्यू मल्टिप्लाई एसपी, यस्तो हुन्छ। अघि गरेको थियो जस्तै है त, अघि गरेको थियो एवाई एसवाई एवाई एसवाई। अब एसटीको ठाउँमा एसक्यू, एसआरको ठाउँमा एसपी, किनकि म्याटेरियललाई क्वान्टिटी र प्राइस, माथि पनि एसटी एसआर एसक्यू एसपी, मात्र के गर्ने एसटीको ठाउँमा एसक्यू एसआरको ठाउँमा एसपी हालिदिने। फर्मुला सबै लेबरको एकचोटि याद गरेपछि सबै त्यही हुन्छ। ल अब हामीले यसको भ्यालु हाल्नु पर्यो। एवाई हाम्रो कति छ? 365, एवाई छ 365 है। अनि एसवाई छ 95, मल्टिप्लाई गर्नु पर्यो एसक्यू 35 65, 35 65 मल्टिप्लाई गर्नु पर्यो। अनि एसपी छ 25 36, 25 एन्ड 36। अब यसलाई मल्टिप्लाई गर्नु पर्यो। 365 divide by 95 मल्टिप्लाई 35 मल्टिप्लाई 25 प्लस 65 मल्टिप्लाई 36 इक्वल्स टु रुपिस। यो मल्टिप्लाई गरेर आउँदाखेरि आउँछ 12,352। यसपछि बी पनि सेम, यो एक्चुअल यिल्ड थियो, अब एक्चुअल एम र एसएम गर्ने एसक्यू र एसपी जस्ताको त्यस्तै। यो हुन्छ एएम छ 400, एएम छ 400, एसएम छ 100, मल्टिप्लाई अब एसक्यू र एसपी यो माथिको सेम भएको भएर मैले डाइरेक्ट लेख्थेँ 35 मल्टिप्लाई 25 प्लस 65 मल्टिप्लाई 36, 25 25 65 36, यो मल्टिप्लाई गरेर आउँछ 12,860, यति आउँछ। अब यसपछि पालो आयो हाम्रो सीको। अब सीमा निकाल्नुपर्छ हामीले 1 मल्टिप्लाई हुन्छ ए क्यू मल्टिप्लाई एसपी हुन्छ, यानि कि 1 मल्टिप्लाई एक्यू छ हाम्रो 125 275, 125 275, अनि अर्को छ 25 36। यो गर्दा आउँछ 1 मल्टिप्लाई 125 मल्टिप्लाई 25 प्लस 275 मल्टिप्लाई 36, यो गर्दा आयो 13,025, यानि कि 13,025। अब लास्टमा निकाल्नु छ हामीलाई डी। डीको फर्मुला माथिको जस्तै सेम हो, 1 मल्टिप्लाई एक्यू तर एसपीको ठाउँमा एपी, 1 मल्टिप्लाई यो एक्यू जस्ताको जस्तै भइहाल्यो 125 275, यो एपी छ हाम्रो 2734, 2734। अब यो मल्टिप्लाई गर्दाखेरि आउँछ 1 मल्टिप्लाई, यो एकचोटि दिमागमा बसिसकेपछि डाइरेक्ट गरे हुन्छ, यो निकालिरहनु पर्दैन है। 125 मल्टिप्लाई 27 प्लस 275 मल्टिप्लाई 34 आयो 12,725। सक्यो। अब हामीलाई निकाल भनेको छ यहाँनिर कस्ट, प्राइस, मिक्स, यिल्ड, चारवटा कुरा निकाल भनेको छ, तर हामी सबै निकालिदिन्छौँ है त, पाँचवटा कुरै निकालिदिन्छौँ। हामीले फर्मुलामा याद गरे अनुसार के हो त भन्दाखेरि CUPMY। अब कस्ट सोधेको छ सुरुमा मेटेरियल कस्ट, यो प्राइस सोधेको छ यहाँ, मेटेरियल मिक्स सोधेको छ यहाँ, यिल्ड सोधेको छ यहाँ, भनेपछि एउटा पी सोधेको छैन रहेछ, अरू सबै सोधेको रहेछ। अब CUPMY किन यसरी हामी उल्टो उल्टो लेखेको भन्दाखेरि यो मेटेरियल भएन, त्यही भएर MYV भयो, यो भयो MMV, यो भयो मेटेरियल प्राइस भेरिएन्सेस, यो भयो MUV, यो भयो MUV पछि MCV, यो भयो। किन यसरी CUP लेख्यो भन्दाखेरि सहिलो भयो, A minus B, B minus C, C minus D, D सकिसकेपछि A minus C, A minus D, यसरी गर्नको सहिलो हुन्छ। त्यही भएर अब ए निकालेछ हामीले 12,352, ठिक छ, 12,352 निकालेछ। यो बी छ 12,860, यो भयो रुपिज 508 तर अनफेभरेबल। त्यसपछि यो छ बी छ 12,860 माइनस सी छ 13,025, यो भयो 165, यो पनि अनफेभरेबल। सी माइनस डीमा छ 13,025 माइनस 12,725, 300 एफ। ए माइनस सी छ 12,352 माइनस 13,025, 6,073 अनफेभरेबल भयो। ए छ 12,352 जस्ताको त्यस्तै, डी छ 12,725, यो आउने भयो हाम्रो 3,773 अनफेभरेबल। अब यति गरिसकेपछि एक्जाममा यो मिल्यो कि मिलेन भनेर चेक गर्ने तरिका कस्तो हुन्छ भन्दाखेरि यो यिल्ड र मिक्स दुईटालाई जोड्दाखेरि हैन, यो दुईटालाई जोड्दाखेरि एमयुभी हुनु पर्यो। एमयुभी को भ्यालु जति छ यो दुईटालाई जोड्दाखेरि हुनु पर्यो एमयुभी। अनि अर्को तरिका के छ भन्दाखेरि प्राइस र युटिलिटी, प्राइस र युजेस, सरी युजेस, प्राइस र युजेसलाई जोड्दाखेरि हुनु पर्यो एमसिभी, यो हुनु पर्यो, कस्ट हुनु पर्यो, ठिक छ। यानि कि 300 प्लस माइनस यो अनफेभरेबल चाहिँ माइनस भयो, 673 गर्दाखेरि 373 माइनसमा आउँछ। त्यसरी नै 508, यो माइनस 508 माइनस 165 गर्दाखेरि माइनसै आउँछ 673, भनेपछि यो एन्सर हाम्रो मिलिरहेको छ भन्ने हुन्छ। ल, यो क्वेसन आजलाई यति नै। अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यसको सर्ट्सहरू बनाएर म हालिदिन्छु टियु सल्युसनको अरू क्वेसनहरूको पनि।